नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला राज्य टेलिभिजन हेरेर बस्नुभएका र कार्यक्रम लाेक चौतारीको प्रतीक्षा गर्नुभएका तपाईँ सम्पूर्णमा कार्यक्रम लाेक चौतारीसँगै उपस्थित भइसके म तपाईँको सुख दुःखको मान्छे दिपक दर्लामी मगर। र यति बेला एमसेरबाट क्यामेराबाट मिठो स्वाद रहनेछ प्यारो भाइ घनश्याम सुवेदीको। उकालो ओह्राली भन्ज्याङ चौतारी गामबेसी गर्दा घन्किने रन्किने तिनी गीत सङ्गीतसँगै रमाइलो गर्नुको निम्ति तपाईँको टेलिभिजनको सिटमा हामी हाजिर भइसकेका छौँ, अर्थात् तपाईँको नजिक तपाईँको समीप हामी आइपुगेका छौँ। मलाई विश्वास छ तपाईँले अबको करिब करिब 11 बजीसम्म कार्यक्रम लाेक चौतारी हेरेर र प्रत्यक्ष रूपमा चाहिँ सहभागी भएर चाहिँ तपाईँले चाहिँ हामीलाई साथ दिनुहुनेछ भन्ने चाहिँ मैले विश्वास लिएको छु कार्यक्रमको श्रृङ्खलाबाट। र आज पनि तपाईँको साथमा चाहिँ हामी हाजिर छौँ। आज पनि रमाइलो रमाइलो गीत सङ्गीतहरू, केही नयाँ भाकाहरू, केही पुराना भाकाको साथमा आजको श्रृङ्खलामा हामी रमाइलो गर्ने प्रयत्नमा जुट्नेछौँ। र हिजो मात्रै नयाँ वर्ष भव्यताका साथ चाहिँ हामी चाहिँ स्वागत गरेका छौँ। नयाँ वर्षलाई चाहिँ हामी स्वागत गऱ्यौँ र केही पुरानो वर्ष 2077 चाहिँ विदा गरिसकेका छौँ। नयाँ वर्षको आगमनसँगै सम्पूर्ण पूर्वको मेची पश्चिमको महाकाली सम्म छरिएर रहनुभएका सम्पूर्ण नेपालीमा चाहिँ सुख शान्ति समृद्धिको चाहिँ कामना गऱ्यौँ र सुख शान्ति समृद्धि छाओस् भन्ने पनि चाहिँ हामी अपेक्षा गरेका छौँ र यो कोरोना चाहिँ हटेर जाओस् भन्ने पनि हामी कामना गर्न चाहन्छौँ। र तपाईँसँगै छौँ हामी, करिब करिब 11 बजीसम्म रमाइलो गर्नेछौँ र साथमा तपाईँसँग प्रत्यक्ष रूपमा कुराकानी पनि गर्नेछौँ। तपाईँ यदि हामीसँग प्रत्यक्ष रूपमा जोडिन चाहनुहुन्छ, कुराकानी गर्न चाहनुहुन्छ, तपाईँको आफ्नो आफन्तलाई नजिकको मान्छेलाई सम्झना समर्पण गर्न चाहनुहुन्छ भने स्टुडियोको नम्बर छ, तपाईँ टेलिभिजनको स्क्रिनमा नम्बर देख्नु भएको छ, लेखिएको छ कि 071 544 655, 071 544 655 तपाईँको निम्ति खुला रहेको छ। महिला साथी, पुरुष साथी जो कोही पनि आउन सक्नुहुन्छ र आफ्नो प्रतिभा र आफ्नो क्षमता छ भने पनि तपाईँले आफ्नो प्रतिभा त्यो क्षमता तपाईँले चाहिँ प्रस्तुत गर्न पनि पाउनुहुनेछ। त्यसैले तपाईँलाई आग्रह गर्छु, निम्ता गर्छु, आउनुहोस् भनेर 071 544 655मा। र हामी तपाईँसँग फेसबुक मार्फत पनि जोडिएका छौँ। तपाईँ फेसबुक युज गर्नुहुन्छ, प्रयोग गर्नुहुन्छ भने राज्य टेलिभिजनलाई सर्च गर्नुहोस्, खोज्नुहोस्, राज्य टेलिभिजन खोजेर तपाईँले चाहिँ त्यहाँनिर राज्य टेलिभिजनलाई फलो गर्नुहोस् र तपाईँले चाहिँ लाइभ कार्यक्रमलाई चाहिँ हेरिदिनुहोस्। लाइभ कार्यक्रम हेरिसकेपछि कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। तपाईँका कमेन्टलाई मैले यहाँबाट चाहिँ वाचन पनि गर्नेछौँ र साथमा चाहिँ तपाईँका कमेन्टसँग रमाउनेछौँ, रमाइलो गर्ने प्रयास पनि हामीले गर्नेछौँ। मलाई विश्वास छ तपाईँ आउनु सक्नुहुन्छ भनेर, तपाईँ आउनुहुन्छ भनेर 071 544 655मा पक्कै पनि हो। गर्मी बढ्दैछ है, बुटोलको क्षेत्रमा गर्मी बढिराखेको छ। तपाईँको ठाउँमा, तपाईँको क्षेत्रमा के भइराखेको छ? बुटोल क्षेत्रमा चाहिँ एकदमै अत्याधिक मात्रामा गर्मी बन्नेवाला छ र बढी पनि राखेको छ, योभन्दा अझै बेसी बढ्दै पनि छ। यो गर्मीको मौसममा यो तपाईँको चाहिँ यो एकदमै यो गर्मीलाई छल्नको निम्ति पनि तपाईँले चाहिँ कार्यक्रम लाेक चौतारीलाई हेर्नुहोला र एकैछिन भए पनि शीतलताको अनुभूति गर्नुहोला। नेपाली लोकसङ्गीतको तिर्खा र प्यास तपाईँले चाहिँ मेट्न पनि पाउनुहुनेछ। 071 544 655 तपाईँको निम्ति खुला छ। हामी तपाईँलाई चाहिँ पर्खेका छौँ, कुरिराखेका छौँ र आउनुहोस् यति बेला भने एउटा गीतसँगै कार्यक्रमको शुभारम्भ गरौँ भन्ने मलाई लागेको छ। एउटा बिल्कुलै नयाँ गीत आएको छ, सिमफाट भन्ने। आउनुहोस् यो गीत, त्यसपछि हामी तपाईँसँग कुराकानीमा जुट्नेछौँ। रमाइलो गीत सँगै हेरौँ। हो, तपाईँको लागि यो प्रिय भाका प्रस्तुत गरेका थियौँ। भर्खर मात्रै सार्वजनिक भएको गीत हो, बसन्त थापा र निशा केसीले गाउनुभएको भाका हो, सिमफाट जे भए पनि हाँसेरै दिन काट भन्ने यो भाका तपाईँको लागि चाहिँ राखेका थियौँ। एकदम सुन्ने खालको पनि र कार्यक्रम हेर्दै गर्दा र गीत सुन्दै गर्दा नाच्ने खालको भाका पनि रहेको थियो। तपाईँसँगै छौँ, यस्तै यस्तै रमाइलो गीतसँगै यस्तै रमाइलो भाकाहरूसँगै हामी रमाइलो गर्ने प्रयास गर्नेछौँ। किनकि जीवनमा होइन जो सुखी रहन चाहन्छ, जो चाहिँ खुसी रहन्छ, त्यसले चाहिँ धेरै प्रगति गर्न सक्छ। त्यही भएर छोटो समय भए पनि एकैछिन भए पनि यो जिन्दगीमा रमाइलो गरौँ होइन, रम्न सकौँ भन्ने उद्देश्यको साथ पनि म तपाईँको साथमा यो घन्टाभरको यो कार्यक्रम लिएर चाहिँ आउने गर्छौँ। र यति बेला साथी सम्पर्कमा आएको सङ्केत छ, कहाँदेखिको हुनुहुन्छ? हेलो,
हेलो, नमस्कार सेवारो, गुड मर्निङ।
हजुर नमस्कार,
म धनकुटा राजारानीबाट तिलबिरी मिडिया ग्रुपको मेम्बरमा साधना।
साधना लिम्बू।
हजुर, सन्चै हुनुहुन्छ?
साधनाजी सन्चै राम्रै हुनुहुन्छ?
सन्चै छु।
अनि के गर्दै हुनुहुन्छ यति बेला?
त्यत्तिकै हो, कार्यक्रम सुन्दै बसिरहेको भन्नुपर्छ।
कार्यक्रम हेर्दै बस्दै गर्नु भएको छ?
हजुर,
अनि कस्तो लागिरहेछ कार्यक्रम?
मलाई त राम्रै लागिरहेछ।
राम्रै लागिरहेछ?
हजुर,
केही सल्लाह सुझाव छन् कि यहाँको?
छैन,
केही पनि छैन है। नयाँ वर्ष कसरी मनाउनु भयो?
नयाँ वर्ष घरैमा बसेर भन्नुपर्छ, कतै पनि गइनँ।
घरैमा बसेर है।
हजुर,
अनि साथी सङ्गीसँग भेट हुनु भएन?
साथीहरूसँग बसेको भन्नुपर्छ घरमै।
घरमै बोलाएर साथीसँग भेटघाट गर्नुभयो होइन?
हजुर,
ल ठिक छ। अनि आज कार्यक्रम आउनुभएको छ, अब हामी गीत सुन्छौँ, गीत गाउनुहुन्छ?
नगाउँदा पनि हुन्छ होला हौ।
नगाउँदा पनि ठिकै छ, केही छैन।
ल, म साथीहरूलाई सम्झिन्छु ल।
हुन्छ साधनाजी, गीत नगाई पनि साथीभाइलाई सम्झनुहोस्।
हुन्छ, सम्झिनु पर्दा सर्वप्रथम त तपाईँ र प्राविधिक आउने दाइलाई पनि अब बज्ने गीत सुनेर मजाले इन्जोय गर्नु होला। आजको दिन शुभ शुभ बिताउनु होला। Have a good day, have a nice day भन्न चाहन्छु। ओके, अनि अन्य साथीहरू हुनुहुन्छ, हाम्रो जीवन चामलिङ राई हुनुहुन्छ, उहाँलाई पनि अब बज्ने गीत सुनेर मजाले इन्जोय गर्नु होला। आजको दिन शुभ रहोस् भन्न चाहे। अनि आशिष नारायण बस्नेत हुनुहुन्छ, देवबासकोटा वेदराज विश्वकान्त हुनुहुन्छ, विशाल लिम्बू, अनि हुनुहुन्छ सुत्यारती लिम्बू हुनुहुन्छ, अनि सर्वम भुजेल, मनोज भुजेल हुनुहुन्छ, अनि रामकृष्ण यात्री, सन्तोष कार्की लगायत मलाई साधना गर्ने चिन्ने सम्पूर्ण साथीहरूलाई चाहिँ एक्सन विराटलाई पनि सुनेर मजाले इन्जोय गर्नुलाई गीत भन्दै तपाईँलाई भन्छु नमस्ते, बाई।
हजुर नमस्कार। यति बेला सम्पर्कमा हामीसँग आउनुभएको थियो, धेरै माया गर्नुहुन्छ हामीलाई, अत्यन्तै सधैँ सम्झिराख्नुहुन्छ। हिजो पनि सम्झिनु भएको थियो, आज पनि सम्झिनुभयो। हामीसँग हुनुहुन्थ्यो साजना लिम्बू धनकुटादेखि, धनकुटाको राजारानीबाट सम्झिनुभयो। यहाँलाई फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँको कार्यक्रम हेर्दै हुनुहुन्छ भने तपाईँको पालो छ 071 544 655 तपाईँको निम्ति खुला रहेको छ। महिला साथी, पुरुष साथी जो कोही पनि आउन सक्नुहुन्छ, जसले नेपाली लोकसङ्गीतलाई माया गर्नुहुन्छ, जसले नेपाली लोकसङ्गीतप्रति माया मोह व्यक्त गरिरहनु भएको छ, तपाईँले यो कार्यक्रम हेर्न सक्नुहुन्छ र तपाईँको लागि यो कार्यक्रम चाहिँ प्रिय र प्यारो बन्न सक्छ। त्यसैले हरेक दिन तपाईँसँग आउने गर्छ कार्यक्रम लाेक चाैतारी 10 देखि 11 बजीसम्म राज्य टेलिभिजन मार्फत। र आज पनि त्यही कार्यक्रमलाई निरन्तरता दिनको निम्ति तपाईँको टेलिभिजनको सेटमा हामी हाजिर भएका हौँ। मलाई विश्वास छ तपाईँले अबको समय अवधिभर चाहिँ तपाईँले हामीले भरपुर साथ दिनुहुन्छ, माया गर्नुहुन्छ, होइन, तपाईँले चाहिँ फोन पनि गर्नुहुन्छ भन्ने चाहिँ मैले आशा गरेको छु। र तपाईँले हामीलाई चाहिँ फेसबुक लाइभ मार्फत पनि हेर्न सक्नुहुन्छ भने म तपाईँलाई चाहिँ जानकारी गरिराखेको छु। फेसबुक लाइभ मार्फत पनि तपाईँसँग चाहिँ हामी आइराखेका हुन्छौँ, फेसबुक मार्फत पनि तपाईँसँग जोडिराखेका हुन्छौँ। फेसबुक हेर्ने साथीहरूले अथवा फेसबुक लाइभ हेरिरहनुभएका साथीहरूले मेरो अनुरोध छ, तपाईँले कमेन्ट गरिदिनु होला, तपाईँको कमेन्ट हामी वाचन गर्छौँ र साथमा तपाईँ चाहिँ कमेन्ट गर्दै गर्दा त्यो एउटा चाहिँ सेयर गर्न पनि कन्जुसाइ नगरिदिनको निम्ति म तपाईँलाई चाहिँ हार्दिक हार्दिक चाहिँ अनुरोध पनि गरिराखेको छु। 071 544 655 खुला रहेको छ। हामीसँग प्रशस्त मात्रामा गीत सङ्गीतहरू रहेका छन्, प्रशस्त मात्रामा मिठा मिठा गीत सङ्गीतहरू भाकाहरू हामी लिइरहेका छौँ। तिनी भाकाहरूसँगै, तिनी गीत सङ्गीतसँगै तपाईँलाई भरपुर साङ्गीतिक प्यास मेट्न पनि पाउनुहुनेछ। यति बेला साथी हामीसँग धेरै साथीले कमेन्ट गरिरहनु भएको छ, म कमेन्ट वाचन गर्नतर्फ जान चाहन्छु। हुनुहुन्छ, अलिकति बुझ्नै गाह्रो परिरहेछ त। राजभारती दशनामी हुनुहुन्छ, लेख्नुहुन्छ, गुड मर्निङ भाइ, म मलेसियाबाट कार्यक्रम हेर्दैछु, रमाइलो छ र रमाइलो लाग्छ, समयको सदुपयोग गर्दै म पनि हेर्दैछु, जति बिजी भए पनि जति सक्छु हेर्ने प्रयासमा लागेको छु भन्नुहुन्छ राजभारती दशमी। आदर दाई, यहाँलाई विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु मैले। मिठो जे होस् आफू आफ्नो कार्य काम हुँदा पनि चाहिँ उहाँले चाहिँ हाम्रो अलिकति समय छुट्याएर कार्यक्रम चाहिँ हेर्ने कुरा जानकारी गर्नुभयो, दाईप्रति हाम्रो सम्मान छ र धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु राजभारती दशमी। अनि टोपु दरलाई मगर हुनुहुन्छ, नाइस भन्नुभएको छ टोपु दाई, आदर दाई हुनुहुन्छ, दाईप्रति मेरो सम्मान छ, यो मिठो कमेन्टको लागि विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। अनि राजु बोहरा, राजु गीता हुनुहुन्छ, नमस्ते, गुड मर्निङ, शुभ प्रभात, सबैको दिन शुभ रहोस्, राम्रो छ कार्यक्रम सुन्दैछु भारतको बेङ्गलोरबाट, मिठो सम्झना सम्पूर्ण लोकपारकी मनहरूलाई, आज नयाँ वर्षको दोस्रो दिन सबैलाई अझै शुभकामना छ भन्नुभएको छ राजु बोहरा, राजु गीता जो चाहिँ अहिले बेङ्गलोरमा हुनुहुन्छ र बेङ्गलोरबाट चाहिँ हाम्रो कार्यक्रमलाई चाहिँ हेरिरहनु भएको छ, यहाँलाई विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। अनि विनोद लक्ष्मी गिरी हुनुहुन्छ, विनोद गिरी स्याङ्जाबाट हुनुहुन्छ, लेख्नुहुन्छ दाजु नमस्कार, नमस्कार हजुर, सन्चै हुनुहुन्छ भन्नुहुन्छ, एकदम सन्चै राम्रै छौँ, अनि तपाईँ पनि सन्चै राम्रै हुनुहुन्छ होला है। अनि मधुबनीमा भन्ने गीत बजाइदिनु होला भन्नुभएको छ। पोखरा निर्मल पोखरीमा रहनुभएको मैना दिदीको सम्झना गर्दै जीवन सङ्गीतको पनि मिठो सम्झना गरेको छु है भन्नुहुन्छ विनोद लक्ष्मी गिरी, स्याङ्जाको मान्छे हुनुहुन्छ, यहाँलाई विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। यसै गरी मगर्नी आयसाजी हुनुहुन्छ, हेलो दाजु, शुभ बिहानी, शुभ पल, लोक साङ्गीतिक अभिवादन भन्नुभएको छ, एकदम शुभ पल, शुभ बिहानी, शुभ प्रभात। अनि म पनि कार्यक्रम मजाले हेर्दैछु, साह्रै रमाइलो हुँदैछ, सम्पूर्ण साथीहरूलाई उखुमै सम्झना मिठो माया छ भन्नुभएको छ मगर्नी आयसाजी, यहाँलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। यति बेला साथी सम्पर्कमा आउनुहुन्छ, सम्पर्कमा, हेलो
हेलो सर, नमस्कार।
हजुर नमस्कार, हजुर नमस्कार, के छ खबर, सन्चै राम्रै हुनुहुन्छ?
ठिकै छ, एकदम ठिकै छ।
तर आवाज आज मैले सानो सुनिराखेको छु,
हजुर
एकदम सानो आवाज आइरहेछ। हर्कवीर सन्त्याल है,
हजुर हजुर
पोखराको लावाचोरमा आउनुहुन्छ।
हजुर।
ल ठिक छ, आज कार्यक्रममा आउनुभएको छ, के छ त नयाँ खबर आजको दिनको?
अब नयाँ खाना सब हिजो जसो छ उसो छ।
केही पनि छैन, सब ठिकठाक छ।
हजुर।
ल ठिक छ, मिठो गीत गाउनु छ, गीत सुनिहालौँ।
ए धेरै दिन गुज्यो बनार पाखैमा, बनार पाखैमा, आमा बाको जजलको आँखैमा जाँदै झुके घाम, जन्म दिने आमा बा नहुँदा खोज्दै कता जाम, वन र पाखैमा, वन र पाखैमा आमा बाको जजौको आँखैमा दाँदै झुके गम। जन्म दिने आमा बा नहुँदा खोज्दै कता जाम, जन्म दिने आमा बा नहुँदा खोज्दै कता जाम। यति सर।
अह, जन्मदिने आमा नै नहुँदा खोज्दै कता जाम होइन?
आमा बा दुवै छैन।
पक्कै पनि हो, आमा संसारमा सबैभन्दा ठुलो भगवान भनेको आमा हो।
हजुर, के भन्छ, के ठुलो के ठुलो सबभन्दा ठुलो आमा बाबा।
त्यही त, आमा र बाबा हुनुहुन्छ,
आमा बाबा छ र संसार छ, आमा बाबा छैन भने केही पनि छैन।
त्यही त भने है।
हजुर।
एकदम मिठो गीतको लागि यहाँलाई धन्यवाद। हुन्छ, साथीभाइलाई सम्झनुहोस्।
सर्वप्रथम हजुरलाई, उहाँ पार्वती सरलाई अनि राकेश टेलिभिजन हो सम्पूर्ण परिवार मेरो घर परिवार सबैलाई अनि अघि आउने पछि आउने सम्पूर्णलाई जसले राकेश टेलिभिजन हेरिरहेको छ र फेसबुकमा हेरिरहेको छ उहाँ सबैजनालाई 2078 सालको फेरि पनि हार्दिक मङ्गल शुभकामना भन्दै बिदा हुन्छु।
हुन्छ त, कार्यक्रम आइदिनु भएकोमा धन्यवाद। भोलिको दिनमा पनि आउनुहोला। सम्पर्कमा बाट चाहिँ उहाँ बिदा भइसक्नु भएको छ। र कवि सन्त्याल पोखराको चाहिँ लाभाचोरदेखि सम्झिनु भएको छ, अत्यन्तै माया गर्नुभएको छ, धेरै दिन भयो, एकदम नियमित रूपमा चाहिँ हामीले चाहिँ फोन गरिरहनु भएको छ। हरकबीरजी, यहाँलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र तपाईँ पनि कार्यक्रम हेर्दै हुनुहुन्छ भने पालो तपाईँको परेको छ। 071 544 655, 071 544 655 तपाईँको निम्ति खुला रहेको छ। हामी तपाईँसँगै रमाइलो गर्ने प्रयत्न र प्रयासमा हामी जुटिराखेका छौँ र तपाईँलाई हामी जानकारी पनि गरिराखेका छौँ, तपाईँ आउन सक्नुहुन्छ भनेर। साथी सम्पर्कमा आइसक्नु भएको छ, स्वागत गर्छु। हेलो,
नमस्कार सर, म ओम पटेल।
नमस्कार ओमजी, सन्चै राम्रै हुनुहुन्छ?
हजुर सर। सन्चै एकदम खुसी छु सर।
खुसी हुनुहुन्छ?
हजुर।
नयाँ वर्षले खुसी लाग्यो कि क्या हो?
हजुर, नयाँ वर्षमा त खुसी हुनु पऱ्यो नि सर। भर्खर भर्खरै सुरु।
ल ठिक छ, सधैँ खुसी हुनुहोला है।
हजुर सर।
अनि नयाँ वर्ष कसरी मनाउनु भयो? हिजोको दिन कसरी बित्यो यहाँको?
घरै बसेर सर, यहीँ मासु सासु काट्ने, भात खाने, बास त्यति नै हो।
मासु खाने, भात खाने है?
हजुर।
कोही आफन्तीसँग भेटघाट भयो कि
गइएन सर।
भइएन है? ल ठिक छ, आफ्नै घरमा आफै घर परिवारसँग रमाउनु भयो।
हजुर।
ल ठिक छ, जसरी हो रमाउने काम गर्ने हो होइन?
हजुर सर।
मिठो गीत गाउनुहुन्छ, यहाँले पनि एउटा गीत सुनौ।
अङ्गालोमा बेसरी टाँसेर शुभया आद्र भनिदेऊ न हाँसेर पासपोर्ट हरियो घर धाने र बसे है मायाले आफू त मुलानी परियो बेसरी टाँसेर शुभया आद्र भनिदेऊ न हाँसेर पासपोर्ट हरियो घर धाने र बसे है पियारी आफू त मुलानी परियो घर धाने र बसे है मायाले आफू त परदेशी परियो। Thank you sir.
ओहो, पासपोर्ट हरियो, घर धानेर बसाइ प्यारी, आफू त मुगलानी परियो, परदेशी परियो होइन? पक्कै पनि यस्ता बाध्यता व्यवस्थाहरू धेरै छन् आम नेपाली नागरिकमा, आम नेपाली दाजुभाइ दिदीबहिनीहरूमा।
हजुर सर। हजुर।
यो पनि वास्तविक गीत, मिठो गीत गाउनुभयो ओमजी, यहाँलाई विशेष धन्यवाद छ। हुन्छ, साथीभाइले सम्झनुहोस्।
सर्वप्रथम हजुरलाई अनि एनसेलमा बस्ने प्यारो भाइलाई अनि म ओम पटेल भन्ने चिन्ने नचिन्ने सम्पूर्णलाई सर।
हुन्छ त ओमजी, यहाँको आगमनले हामी खुसी भयौँ। यहाँलाई ढिलै भए पनि अथवा आजको दिनमा फेरि पनि शुभकामना नयाँ वर्षको है।
धन्यवाद सर,
अलविदा गर्छु, नमस्कार।
नमस्कार सर।
यति बेला सम्पर्कमा हुनुहुन्थ्यो, हामीसँग आउने साथी हुनुहुन्थ्यो, अत्यन्तै माया गर्नुहुन्छ, धेरै वर्ष पहिलादेखि उहाँसँग कुराकानी हुन्थ्यो र आजको दिनसम्म हामी कुराकानी गर्न पाएका छौँ। उहाँलाई हामीलाई आशीर्वाद दिनुभएको छ, हामीले उहाँलाई आशीर्वाद दिएका छौँ र यसरी यस कार्यक्रम चाहिँ नियमित रूपमा चाहिँ भेटघाट भइराखेको छ, खुसी लाग्छ। ओम पर्तेलजी हुनुहुन्थ्यो हामीसँग बनकट्टा रूपन्देहीदेखि, यहाँलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र तपाईँ पनि कार्यक्रम हेर्नुहुन्छ भने पालो तपाईँको परेको छ, 071 544 655 तपाईँको निम्ति खुला रहेको छ। महिला साथी पुरुष साथी जो कोही पनि आउन सक्नुहुन्छ। तपाईँमा गीत गाउने कला छ, प्रतिभा छ, क्षमता छ भने तपाईँको क्षमताको चाहिँ कदर गर्नुपर्छ, क्षमता चाहिँ बाहिर प्रकट हुनुपर्छ भन्ने उद्देश्यको साथ पनि यो कार्यक्रम चाहिँ हरेक बिहान आउने गर्छ। साथी सम्पर्कमा आएको छौँ, के छ स्वागत गर्छौँ। हेलो
हेलो हजुर नमस्ते,
हजुर नमस्कार, को बोल्नुभयो?
म साजन परियार बोलेको।
साजन परियार। साजनजी सन्चै राम्रै हुनुहुन्छ?
आरामै हजुर, आरामै हुनुहुन्छ?
एकदम हाँसी खुसी छौ, रमाइलो छ। कस्तो रह्यो नयाँ वर्ष यहाँको?
नयाँ वर्ष राम्रोसँगै भयो दाजु।
रमाइलो गर्नुभयो? कसरी बिताउनु भयो हिजोको दिन?
हजुर
हिजोको दिन कसरी बिताउनु भयो? हिजोको दिन
राम्रैसँग बित्यो भन्नुपर्छ।
राम्रै बित्यो है? ल ठिक छ, भनेपछि जो रमाइलोसँग बिताउनु भयो हिजोको दिन। यहाँलाई ढिलै भए पनि हिजो अस्ति भेट भएको थिएन, आज चाहिँ फेरि पनि नयाँ वर्षको शुभकामना यहाँलाई है। तनहुँबाट होइन?
पोखराबाट।
अहिले पोखरामा हुनुहुन्छ? पोखराबाट फर्किनु भएको छैन?
हजुर
अस्ति नै पनि पोखराबाट गर्नुभएको थियो होइन?
होइन, अस्ति नैबाट नि पोखरैबाट गरेको।
त्यही त, अहिले पनि पोखरामा त तनहुँ फर्किनु भयो होला भनेको थिएँ नि त।
फर्केको छैन तनहुँ।
ल ठिक छ, त्यसो भए पोखरामै हुनुहुन्छ है। हुन्छ, साधनजीले मिठो गीत गाउनुहुन्छ, सुनौ।
ल हुन्छ।
ल सुनौ।
सानो पासपोर्ट र झोला दुई चार वर्ष अब भेट नहोला कपाल कोरेर कसरी जाने हो मायालाई छोडेर पासपोर्ट र झोला दुई चार वर्ष अब भेट नहोला कपाल कोरेर कसरी जाने हो मायालाई छोडेर। हस् दाजु।
ओहो, देउनो सानो पासपोर्ट र झोला, 2-4 वर्ष अब भेट नहोला होइन? मिठो गीतको लागि यहाँलाई धन्यवाद। हुन्छ, साथीभाइलाई सम्झनुहोस्,
हजुर
साथीभाइलाई सम्झन सक्नुहुन्छ।
सर्वप्रथम हजुरको लागि अनि मेरो भान्जीहरूलाई।
हजुर साजनजी भन्नुहोस्। सम्पर्कमा साजन परियार हुन्थ्यो, पोखरादेखि सम्झनु भएको थियो। खासै उहाँको घर चाहिँ तनहुँ हो, अहिले चाहिँ पोखरामा कामको सिलसिलामा आउनुभएको रहेछ। फोन गर्नुभयो, अत्यन्तै मिठो गीत गाउनुभयो। देउन सानो पासपोर्ट र झोला, 2-4 वर्ष अब भेट नहोला, यो गीत गाउनुभएको थियो। कपालु घोरेर अत्यन्तै मन पराइएको गीत हो, अत्यन्तै रुचाएको गीत, किनकि वास्तविक जीवनमा घटेका घटनाहरू, वास्तविक समाजमा घटेका घटनालाई चाहिँ टपक्क टिपेर कलाकारले सिर्जना गर्नुभएका हुन्छ। ती गीत सङ्गीतहरू पक्कै पनि सफल बन्छन्, सबैको मनमा गुन्जन सफल हुन्छन्, सबैको मस्तिष्कमा बस्न सफल भएका हुन्छन्। पछिल्लो समयका चर्चित हिट कलाकार भन्नुपर्छ, गायकार सङ्गीतकार खेम सुन्चुले गाउनुभएको भाका थियो, राखेका थियौँ भन्दा पनि उहाँले गाउनुभएको थियो। साजनजीले धन्यवाद छ मिठो गीतको लागि। तपाईँ पनि कार्यक्रम हेर्नुहुन्छ भने आउन सक्नुहुन्छ। 071 544 655 तपाईँको निम्ति खुला रहेको छ। साथी सम्पर्कमा आइसक्नु भएको छ, हामी उहाँलाई स्वागत गर्छौँ। हेलो,
बाबु धेरै धेरै नमस्कार गरेँ हजुरलाई।
एकदम धेरै धेरै हजुरलाई पनि धेरै धेरै नमस्कार छ है।
हजुर धन्यवाद।
के छ खबर, सन्चै राम्रै हुनुहुन्छ?
ठिकै छु बाबु, बाँची छु। टिभी बिग्रेर मेरो त झ्यार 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 गरेर हैरान पारो।
ल ठिक छ, त्यसलाई बनाउनु पर्छ है अब।
बनाउन पर्यो बाबु, पैसा दुब्लाएर।
पैसा पनि दुब्लाइसक्यो।
दुब्लायो बाबु मभन्दा नि भ्याइए पैसा।
ठिक छ, अब के गर्नु त, कहिलेकाहीँ अब दुब्लाउँछ, कहिलेकाहीँ मोटाउँछ होइन? मोटाउने दिन पनि त आउला नि त,
मोटाउने खै मोटाउने दिन त आउन्न होला बाबु, खै के गर्ने हो गर्ने हो।
आउँछ, सबैको पालो आउँछ। हेर्नुहोस्, सबैको पृथ्वी गोलो छ होइन? त्यो गोलो भएको कारणले गर्दा चाहिँ घुम्दै फिर्दै गर्दा चाहिँ आफ्नो पालो पनि आउँछ।
हजुर
त्यति बेला चाहिँ होच भाइले भन्थे, बाबुले भन्थे भन्नु होला
हजुर हजुर, भन्थे भन्नुहुन्छ भनौँला नि।
होइन? त्यो त आफ्नै कसरी भन्नुहुन्छ, मैले भन्ने हिसाबले भने है।
हजुर।
अनि हिजो कसरी बित्यो हजुरको दिन?
हिजो केही गरिनँ बाबु, कतै गइनँ, खाना खाएँ, दिनभरि सुतेँ, टिभी हेरेँ, त्यही गरेर बित्यो।
दिनभरि बस्नुभयो, सुत्नुभयो, त्यसै गरी बित्यो है।
हजुर हजुर।
ल ठिक छ। अनि गीत गाउनुहुन्छ कि नै आज?
घाम कि के गरौँ?
अनि तपाईँको इच्छा के छ भन्नुहोस्?
हजुरले सिकाइदिए हुन्थ्यो कर।
होइन, तपाईँलाई सिकाउने थाल्ने यता भन्ने थाल्ने त्यो कार्यक्रम त उतिखेर सकिन्छ हो, अर्को साथीको पालो आउँदैन।
होइन होइन, त्यो पालो त दिइहाल्छु।
त्यही त, अब के छ तपाईँको इच्छा छ भने
ल ल, एउटा भुल्लो गीत गाउँछु।
ल सुरु गर्नुहोस्।
ए तिम्रै मान्छे हुने मन थियो, धोका दियो सानो नभने मायाले, बाध्यताले त्यसै भइदियो। ए तिम्रै मान्छे हुने मन थियो, धोका दियो सानो नभने मायाले, बाध्यताले त्यसै भइदियो। बारीको केतुकी टिपकिलाई उडेर भेटुकी, तिम्रै मान्छे हुने मन थियो, धोका दियो सानो नभने मायाले, बाध्यताले त्यसै भइदियो। धोका दियो सानो नभने मायाले, बाध्यताले त्यसै भइदियो। गाएँ बाबु पुरानो भुल्लो गीत।
ओहो, धोका दियो नभने सानुले, बाध्यताले यस्तै पारिदियो गरिदियो होइन?
हजुर हजुर, सबभन्दा पहिला हजुरलाई धेरै धेरै सम्झिन्छु, फोन उठाउने बाबुलाई, चिन्ने नचिन्ने सबैलाई सम्झिँदै बिदा हुन्छु। नमस्ते, बाई बाई।
हजुर नमस्कार। हामीसँग यति बेला हुनुहुन्थ्यो कमला काफ्ले, बुटोल कालिकानगरबाट। धन्यवाद छ। यति बेला मैले केही कमेन्ट वाचन गर्न चाहन्छु। धेरै साथीले कमेन्ट गरिरहनु भएको छ, तपाईँको सबैको कमेन्ट मैले वाचन गर्नेछु, अवश्य पनि पर्खिनु होला। मन्जु गाहा मगर हुनुहुन्छ, नमस्कार दाजु, म जापानबाट हेर्दैछु। 2078 सालको सम्पूर्णलाई शुभकामना, विशेष गरी मेरो अर्घाखाँची सिद्धगङ्गा सानढुङ्ग्रेमा रहनुभएको मेरो सम्पूर्ण परिवारलाई सम्झन चाहन्छु भन्नुहुन्छ मन्जु गाहा मगर हुनुहुन्छ। मन्जु बहिनी जापानमा हुनुहुन्छ, कार्यक्रम हेर्नुभयो रहेछ, एकदमै खुसी लाग्यो। यो मिठो कमेन्टको लागि विशेष धन्यवाद र यहाँलाई पनि नयाँ वर्ष 2078 सालको चाहिँ विशेष विशेष शुभकामना चाहिँ व्यक्त गर्न चाहन्छु। यहाँलाई भोलिको दिनमा पनि यस्तै माया बढ्दै जाओस् है र सुखद र सुखी भएर बस्नु होला है। अनि राजेन्द्र बन्जाडे हुनुहुन्छ, भाइ म राजेन्द्र बन्जाडे अर्घाखाँचीबाट साथीहरूलाई ह्याप्पी न्यु इयर है भन्नुभएको छ। राजेन्द्र बन्जाडे प्यारो दाई हुनुहुन्छ, दाईप्रति पनि मेरो सम्मान छ, दाईलाई पनि नयाँ वर्ष 2078 सालको चाहिँ विशेष विशेष शुभकामना व्यक्त गर्न चाहन्छु। अनि ज्ञानबहादुर थापा, ज्ञानबी थापा हुनुहुन्छ, म पनि हेर्दैछु है जिक्री, नयाँ वर्षको शुभकामना छ है भन्नुभएको छ। मेरो प्यारो जिक्री हो जे ज्ञान थापा, अहिले विदेशतिर हुनुहुन्छ, कार्यक्रम हेर्दै हुनुहुँदो रहेछ, अत्यन्तै खुसी लाग्यो। धेरै पछि चाहिँ उहाँको चाहिँ मैले कमेन्ट पढ्न पाएँ, उहाँलाई देख्न पाएँ, विशेष विशेष धन्यवाद छ। र यहाँलाई पनि ज्ञानु, यहाँलाई पनि एकदम धेरै धेरै नयाँ सालको चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। हामी सबैको यो कमेन्ट हामी वाचन गर्दै जानेछौँ बिस्तारै बिस्तारै। अहिले भने एउटा मिठो गीत राख्ने पालो परेको छ, आउनुहोस् रमाइलो गीत सँगै हेरौँ।
साइलो दाई माइलो दाई सुन बस्यो माया हुन कि नहुन, मिठो भाका तपाईँको लागि चाहिँ प्रस्तुत गरेका थियौँ। भर्खर मात्र बजारमा आएको गीत सङ्ग्रह हो, गीत एल्बम हो, यो गीत प्रस्तुत गरिसकेका छौँ। र रेशम निर्दोष र शर्मिला विशीले गाउनुभएको भाका हो। यस्तै मिठा गीत सङ्गीतसँगै रमाइलो गर्ने प्रयासमा हामी जुटिराखेका छौँ र तपाईँहरू पनि हामीलाई माया गरिरहनु भएको छ। हामी तपाईँलाई चाहिँ मिठा मिठा भाकाहरू चाहिँ प्रस्तुत गरिराखेका छौँ र प्रत्यक्ष रूपमा भेटघाट पनि गरिराखेका छौँ। साथी सम्पर्कमा हुनुहुन्छ, कुरिराख्नु भएको छ, कहाँदेखिको हुनुहुन्छ? हेलो
हेलो हजुर, नमस्ते, नमस्कार दाजु।
हजुर नमस्कार, को बोल्नुभयो?
म 2 नम्बर प्रदेश 12 जिल्ला निजगढबाट भन्नुपर्छ, श्रीकृष्ण तिमल्सिना बोल्दैछु भन्नुपर्छ है।
श्रीकृष्ण तिमिल्सिना।
तिमल्सिना हजुर।
श्रीकृष्णजी सन्चै राम्ररी हुनुहुन्छ?
सन्चै छु भन्नुपर्छ दाजु।
अनि के छ त नयाँ खबर? नयाँ वर्षको चाहिँ यहाँलाई विशेष शुभकामना ढिलै भए पनि भनौँ, आज त दोस्रो दिन हो है।
Thank you दाजु, तपाईँलाई पनि 2078 सालको धेरै धेरै शुभकामना छ। सम्पूर्ण राज्य टेलिभिजन होल युनिटको लागि मेरो तर्फबाट 78 सालको धेरै धेरै शुभकामना दाजु।
के छ रौतहटतिरको खबर?
रौतहट होइन दाजु, निजगढ
ए वीरगञ्ज होइन, निजगढ, बाह्रको निजगढ।
निजगढ निजगढ हजुर।
बाह्र त्यही त है, अलिकति झुक्किएको छु,
झुकिहालिन्छ नि दाजु।
अलिकति कहिले आउनु थाल्नुभयो त्यही भएर होला।
हजुर, अब अलि टाइम पनि अलि मिल्दैन, यसो घर आएको बेला यसो हामीले यो भन्नुपर्छ है।
ल ठिक छ। अनि त्यो नयाँ वर्ष कसरी बिताउनु भयो हिजोको दिन?
नयाँ वर्ष बितायो भन्नुपर्छ, राम्रैसित भन्नुपर्छ, राम्रै भयो भन्नुपर्छ दाजु।
साथीसँगै, आफन्त परिवार?
हजुर, आफन्तै घर परिवारसँगै मनायो भन्नुपर्छ।
ल ठिक छ, कार्यक्रममा आज आउनुभयो, खुसी लाग्यो मलाई। हुन्छ, साथीभाइलाई सम्झनुहोस्।
सबैभन्दा पहिला त हजुरको लागि भन्न चाहन्छु, अनि त्यसै गरी प्राविधिक मित्रको लागि र राज्य टेलिभिजन होल युनिटको लागि भन्न चाहन्छु। साथीहरू त धेरैभन्दा धेरै हुनुहुन्छ दाजु। सम्पूर्ण साथीहरूलाई मिठो माया मिठो सम्झना भन्दै छुट्टिन्छु पनि। नमस्ते, नमस्कार दाजु।
हुन्छ त, नमस्कार। यति बेला सम्पर्कमा हामीसँग हुनुहुन्थ्यो श्रीकृष्ण तिमिल्सिना, बाराको निजगढदेखि सम्झनु भएको थियो। हाम्रो श्रीकृष्णजीलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। तपाईँ पनि कार्यक्रम हेर्दै हुनुहुन्छ भने पालो तपाईँको परेको छ। 071 544 655 तपाईँको निम्ति खुला रहेको छ। तपाईँले पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशाबाट नेपालभरि यो कार्यक्रम हेर्न सक्नुहुन्छ। घर देशमा बसेर हेर्न सक्नुहुन्छ, परदेशमा बसेर पनि हेर्न सक्नुहुन्छ। तपाईँ टेलिभिजन मार्फत पनि हेर्न सक्नुहुन्छ, फेसबुक लाइभ मार्फत पनि हेर्न सक्नुहुन्छ। यस्तो सुविधा छ यो कार्यक्रम हेर्नको लागि। त्यसै तपाईँले यो कार्यक्रम हेर्न नछुटाउनुहोला। हरेक बिहान 10 देखि 11 बजीसम्म तपाईँले चाहिँ साथ दिनुभएको छ। फेसबुक लाइभ हेरिरहनु भएको छ, कतिले चाहिँ टेलिभिजन हेरिरहनु भएको छ, कतिले फोन गर्नुभएको छ, कतिपय साथीले चाहिँ कमेन्ट गरिरहनु भएको छ। हामी यसरी चाहिँ कार्यक्रममा चाहिँ तपाईँसँग प्रत्यक्ष रूपमा चाहिँ जोडिन पाएका छौँ, खुसी छौँ। तपाईँ पनि हामीसँग चाहिँ यो कार्यक्रम हेरेर र गीत सङ्गीत हेरेर पक्कै पनि गीत सङ्गीतको प्यास तिर्खा मेट्नु भएको छ भन्ने चाहिँ मलाई लागेको छ। तपाईँ कार्यक्रम हेर्दै हुनुहुन्छ भने पालो तपाईँको हो। 071 544 655 तपाईँको निम्ति खुला रहेको छ। केही कमेन्ट मैले वाचन गर्न चाहन्छु। सेचन रसाइले हुनुहुन्छ, म पनि हेर्दैछु है कार्यक्रम प्युठानबाट हो भन्नुभएको छ सेचन रसाइलेजी, यहाँलाई पनि विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। अनि दुर्गा घायल हुनुहुन्छ, दुर्गा घायल लेख्नुहुन्छ, म पनि हेर्दैछु है दाजु प्युठानबाट, हाल भने चाहिँ बुटोल हो भन्नुभएको छ। दुर्गा घायलजी यहाँलाई पनि विशेष विशेष धन्यवाद छ। कार्यक्रम हेर्नुभएको छ, कमेन्ट गर्नुभएको छ भने सेयर गर्न चाहिँ कन्जुसन नगरिदिनु होला है, विशेष धन्यवाद छ। अनि ज्ञानबहादुर थापा हाम्रो जिग्री, यहाँको चाहिँ मैले एकदम वाचन गरिसकेको छु। नयाँ वर्षको विशेष शुभकामना छ र सबैको लगभग मैले चाहिँ कमेन्ट वाचन गरिराखेको छु, गरिसकेको छु र तपाईँले चाहिँ कमेन्ट वाचन गर्न चाहनुहुन्छ भने फेरि पनि तपाईँले चाहिँ हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। मैले अनुरोध तपाईँलाई चाहिँ गरिराखेको छु। अनि हुनुहुन्छ हामीसँग सन्तोष सरगम ठकुरी, लेख्नुहुन्छ, गुड मर्निङ दर्शन, नमस्ते दिपकजी, सन्चै र आरामै हुनुहुन्छ। अनि दैलेखको मान्छे हाल भारतदेखि सुन्दैछु कार्यक्रम लाेक चौतारी मार्फत, सम्झनु पर्दा मेरो घर परिवार लगायत मेरो फोक्सोहरू भनेर लेख्नुहुन्छ। हिरा कार्की, सन्तोष घरते, अनि टोपराज बराल मगर, मगर्नी आयसा, लक्ष्मी पोखरेल, नम्रता मगर्नी, आरजे विमला ह्याहु भनेर लेख्नु भएको छ, ललिता ह्याहु, मिडिया प्रेमी सलिना साई, मिडिया प्रेमी कला तिरुवा, साथै मेरो नामसँग चिरपरिचित सम्पूर्णलाई फोक्सो फुट्ने गरी माया अनि सम्झना भन्दै छुट्टिन्छु, बाई बाई भन्नुहुन्थ्यो सन्तोष सरगम ठकुरेजी। यहाँलाई पनि विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँ आउनुहोला 071 544 655मा। साथी सम्पर्कमा आइसकेको सङ्केत मलाई छ, साथीलाई स्वागत गर्छु। हेलो,
हजुर, बासुकृष्ण खड्का काठमाडौँबाट।
बासु कृष्ण खड्का काठमाडौँबाट, सन्चै राम्रै हुनुहुन्छ?
ए हजुर हजुर, ल नयाँ वर्षको शुभकामना।
एकदम हजुरलाई पनि अलिकति छिटै दिनुपर्ने, अलिकति ढिला भयो।
होइन ठिक छ, अब यस्तै हो। मैले अस्ति बेलुका गर्नुला के फोन अलि डिस्टर्ब आएको भएर
ल ठिक छ, आज चाहिँ जे होस्, आज त एकदम ठिकठाक छ नि, कार्यक्रम राम्रै देखिया छ,
एक अलिअलि आइरहेछ, चिरिङ बिरिङ तेरिङ बिरिङ आइरहेछ,
किरिमिरी भइरहेछ है।
भइरहेछ। ल अब हाम्रो मन्जुलाई पनि बेलुका सुनाइदिनु होला। हिजो त तपाईँहरू आउनु भएन, बिदा होला।
हिजो चाहिँ अलिकति नयाँ वर्ष भएर होला।
हो, त्यही भएर हिजो चाहिँ मैले चाहिँ उ गरिरहेको थिएँ, हेरिरहेको थिएँ।
हजुर,
ल हस्, धेरै धेरै शुभकामना है त हजुर।
बासु कृष्ण खड्का होइन? बासु कृष्ण खड्का।
खड्का हजुर,
हुन्छ, यहाँलाई पनि नयाँ वर्षको धेरै शुभकामना है।
एकदम एकदम हजुर।
हस्, बिदा गर्छु, नमस्कार।
हजुर सबैलाई ल रात टिभी एकदम फलोस् फुलोस्। Bye bye.
हस् हस्, नमस्कार। यति बेला सम्पर्कमा हुनुहुन्थ्यो बासुकृष्ण खड्का, काठमाडौँको कलेङ्कीबाट सम्झिनु भएको थियो। अत्यन्तै माया गर्नुहुन्छ कार्यक्रममा चाहिँ, कार्यक्रम हेरिराख्नुहुन्छ उहाँले चाहिँ र सल्लाह सुझाव चाहिँ दिइराख्नुहुन्छ, यस्तो भइरहेछ, यस्तो भइरहेछ, अडियो आएको छैन, भिडियो बिग्रिरहेछ भन्ने कुरा एकदम मनदेखि उहाँले चाहिँ सल्लाह सुझाव दिनुभएको हुन्छ। हामी पनि मनदेखि चाहिँ उहाँले सल्लाह सुझाव दिएका कुरा चाहिँ मनदेखि चाहिँ ग्रहण गर्ने गर्छौँ। तपाईँ पनि कार्यक्रममा हेर्दै हुनुहुन्छ भने आउनुहोस् 071544655मा। अहिले भने एउटा गीत राखौँ, मिठो गीत सँगै हेरौँ। ओहो, मायालुको गालैमा कोठी फर्की फर्की हेर्छु म नौचोटि, रमाइलो गीत तपाईँको लागि चाहिँ प्रस्तुत गरेका थियौँ। यो गीत राख्दै गर्दा अब फेरि कार्यक्रमबाट बिदा हुनुपर्ने सङ्केत लगभग मलाई मिलेको छ। कार्यक्रम हेरेर साथ दिनुभएकोमा तपाईँलाई धन्यवाद छ। अनि धेरै साथीले चाहिँ कार्यक्रम लाइभ मार्फत पनि हेर्नुभयो, लाइभ मार्फत हेरेर साथ दिनुभएकोमा तपाईँलाई धन्यवाद। कमेन्ट गर्नुभएको छ र साथमा चाहिँ सेयर पनि गरिदिनु भएको छ, तपाईँलाई धन्यवाद छ। र फोन गरेर साथ दिनु तपाईँलाई धन्यवाद। फोन गर्ने प्रयास गर्नुभयो होला, तपाईँको फोन लागेन, ठिकै छ, भोलि पर्सिको श्रृङ्खलामा चाहिँ तपाईँको फोन लाग्छ भन्ने विश्वास दिलाउँदै एमसिआरबाट क्यामेराबाट मिठो साथ रह्यो प्यारो भाइ घनश्यामलाई पनि धन्यवादका सम्पूर्ण शब्द बोल्दै आजको कार्यक्रम लोक चौतारीलाई यहीँनिर बिट मार्दै म तपाईँको सुख दुःखको मान्छे दिपक दर्लामी मगर बिदा हुन्छु। नमस्कार। नेपाल लोकसङ्गीतलाई माया गर्नुहोला, तपाईँको जीवनमा लोकसङ्गीतको माधुर्यता छाइरहोस्।